नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सरकार रासोपाको, क्याबिनेट बालेन शाहको, चर्चा छ सुशीला कार्कीको। सुशीला आमाको आक्रोशले बजार यसरी तताइदियो कि त्यसको राफ सम्भवतः बालेन शाहको वरिपरि पनि पुग्यो। राफ छल्ल हो वा के हो त्यो थाहा भएन, तर शनिबार सुशीला आमाको आक्रोशको राफ फैलिनु त्यही दिन प्रधानमन्त्री शाहले शीतलता दिने सेतो सर्ट लगाएर I'm कुलको सन्देश दिए। प्रधान न्यायाधीश र प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रथम महिला सुशीला कार्कीलाई एक पत्रकारले आमा भनेर सम्बोधन गर्दै सोधेको प्रश्नको जवाब दिने क्रममा शनिबार भनेकी छन्, तिमीहरूकी आमा फेरिसक्यो, अब बालेनकी श्रीमतीलाई आमा भन्नु। सुशीला कार्की रिसले यसरी चुर चुर हुनुको कारण संवैधानिक परिषदले सपना प्रधान मल्ललाई रिङ आउट गर्दै चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नु हो। सुशीला कार्कीले शनिबार नै बाह्रखरीलाई पनि अन्तर्वार्ता दिएकी छिन्। एक औपचारिक कार्यक्रममा पनि उनले बोलेकी छिन्। आमैको मिजाज सबैतिर कडा र सटिक नै सुनिन्छ। सुशीला कार्कीको आक्रोशलाई दुई कोणबाट हेरेर बुझ्नुपर्ने अवस्था छ। पहिलो कुरा त बालेनले त्यो अप्रिय काम गरे जुन सुशीला कार्कीका लागि सबैभन्दा प्रिय थियो। प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएर आफ्ना सेवक आदर्श श्रेष्ठलाई पठाएकी थिइन्, त्यो पनि बालुवाटार छाड्नुपर्ने केही दिन अघि मात्रै। हामीले सुशीला कार्कीलाई त्यही बेला भनेका थियौँ कि आखिर तपाईँले यो के गर्नुभएको? एउटा करारको कम्प्युटर अपरेटर सुब्बा साहबलाई तीन तीनजना नेपाल सरकारका सचिव सदस्य रहने प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने हो त? यसले त छुचुन्द्रोको टाउकोमा चमेलीको तेल जस्तै भयो भन्यौँ। बालेन प्रधानमन्त्री भएपछि उनले जारी गरेका अध्यादेशले चमेलीको तेल होइन छुचुन्द्रो नै गायब भयो। सुशीला कार्कीलाई त्यो कुराले सुरुमा झोक चलेको थियो होला। त्यसपछि आफै प्रधान न्यायाधीश हुँदा सर्वोच्च अदालतमा आएकी सपना प्रधान मल्लको पालो मिचेर बालेन अध्यक्ष रहेको संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो। यसपछि त सुशीला आमा पुरै फायर। सुशीला कार्कीले यसबीच जे जे अभिव्यक्ति दिएकी छिन् तीमध्ये केही यति धेरै महत्त्वपूर्ण छन् कि हामीलाई लाग्छ यसको ग्राभिटी बुझ्ने तहमा अहिले हाम्रो समाज पुगिसकेकै छैन। उनले पुनरावेदन गरी सर्वोच्चमा आएका मुद्दाहरूलाई भटाभट सदर गरेर मुद्दा फर्स्यौटको ग्राफ माथि पुर्याउने न्यायाधीशको मूल्य बढी बनाउनुको अर्थ रहँदैन। सर्वोच्च अदालतका न्यायाधीशहरूले त फैसलाको क्रममा सिद्धान्त निर्माण हुने गरी काम गर्नुपर्छ, त्यसको सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ भनेकी छन्। फैसला गरिएका मुद्दाको सङ्ख्याको हिसाब गर्दा मनोज कुमार शर्माले 5 वर्षमा 7300 मुद्दा फर्स्यौट गरेको भन्ने छ, तर तिल प्रसाद श्रेष्ठले 3 वर्षमा 6000 मुद्दा फर्स्यौट गरेको देखिन्छ। अङ्कलाई आधार मान्ने हो भने औसतमा मनोज कुमार शर्माले वर्षमा 1477 मुद्दा फर्स्यौट गरेका थिए। तिल प्रसादले औसत वर्षमा 1997 मुद्दा फर्स्यौट गरेका छन्। यसकारण अङ्कगणितीय कार्यदक्षताको आधारमा संवैधानिक परिषदले लिएको निर्णय हो भन्न सकिने अवस्था रहेन। अब राजनीतिक भागबण्डाका आधारमा, रासोपा निकटको आधारमा, प्रधानमन्त्रीसँग निकट रहेको आधारमा मनोज कुमार शर्मा सिफारिसमा परे भन्न सकिने ठाउँ पनि छैन। आज कुनै राजनीतिक दलको मान्छे प्रधानमन्त्री भएको बेला सपना प्रधान मल्ल प्रधान न्यायाधीश हुनबाट वञ्चित भएकी छन्। उनी वरिष्ठ थिइन्, यो कुरा हामीले मान्यौँ। उनी काबिल, सक्षम, योग्य थिइन्, त्यो पनि मान्यौँ। यति हुँदाहुँदै पनि उनी रासोपाको रोजाइमा पर्न सकेनन्। अब भन्नुहोला कि प्रधान न्यायाधीश बन्ने कुरा कुनै राजनीतिक दलको अनुकम्पाले निर्धारण गर्ने हो? यो प्रश्नमा हाम्रो जवाब छ, आखिर सपना प्रधान मल्ल हिजोका दिनमा कुनै राजनीतिक दलको अनुकम्पाबाटै न्यायाधीश बनेकी होइनन् र? हिजो राजनीतिक दलको अनुकम्पा प्राप्त हुँदा उनी न्यायाधीश बन्न पाइन्, आज कुनै राजनीतिक दलको अनुकम्पा नहुँदा प्रधान न्यायाधीश बन्न पाइनन्। अब भन्नुहोस्, यो घटनाक्रमबाट हामी कुन कित्तामा उभिन जाउँ? जहाँसम्म मनोज कुमार शर्माको कुरा छ, न्याय परिषदले उनीसहित 6 जनाको नाम प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। 6 जना नै प्रधान न्यायाधीश हुन योग्य छन् भनेर सिफारिस गरिसकेपछि त्यसमध्ये कुनै एक मात्रको नाम छानिँदा यो कसरी अस्वाभाविक भयो त? सुशीला कार्की प्रधानमन्त्री भएपछि धेरै देशका पुरुष राजदूतहरूलाई फिर्ता बोलाएकी थिइन्। जहाँ जहाँ महिला राजदूतहरू थिए तिनीहरूलाई फिर्ता बोलाइएन। यसको मुख्य कारण भनेको महिला भएकै कारण उनले दिएको संरक्षकत्व थियो। अहिले सपना प्रधान मल्ल सिफारिसमा नपर्दा पनि सुशीला कार्की रिसाउनुमा लैङ्गिक फ्याक्टर छ जस्तो लाग्छ। दर्शकबिन, हामी यो भन्दैनौँ कि नेपालमा महिलाहरूलाई सशक्त बनाउन उनीहरूलाई अवसर दिनु हुँदैन।
तर अवसर आरक्षण दिने भनेको त्यो उपल्लो निकायमा होइन, राज्यको जीवनसँग जोडिएका खास ठाउँमा आरक्षणका आधारमा होइन, योग्यताकै आधारमा मानिसहरू पुग्नुपर्छ। नेपालमा केही एनजिओहरूले जुन पाठ पढाएर समाज भाड्छन् त्यो काममा जानेर नजानेर, सचेत भएर वा नभएर माथिल्लो तहका शक्तिशाली महिलाहरू पनि शिकार भएका छन्। धेरै कानुन तिनै एनजिओले सिकाएका बेहुदा सिद्धान्तका आधारमा नेपालमा बनाइएका छन्, जसका कारण धेरै परिवार, धेरै महिला पुरुष, धेरैको जीवन तबाह भएको छ। त्यही बेहुदा पाठ सिक्ने सिकाउने क्रियाकलापमा सम्भवतः सुशीला कार्की र सपना प्रधान मल्लको यात्रा कुनै बेला साथसाथै भएको हुन पनि सक्छ। यही कारण पनि यसपटक सुशीला कार्की फायर भइन्। यो सबै घटनाक्रममा बालेन केन्द्रमा छन्। उनका दुई चरित्रबारे मानिसहरूले अक्सर चर्चा गर्छन्। एक थरीले भनेका छन् कि यिनी गरिबको उठीवास लगाउने, लखेट्ने, झम्टिने, मानिसहरूसँग घुलमिल नगर्ने, मानवता बिनाका एकलकाटे डोजरे हुन्। उनीसँग घन्टौँ कुराकानी छलफल गरेर सार्वजनिक रूपमा उनका बारेमा प्रतिक्रिया दिने मुख्यमन्त्रीहरू, प्रतिपक्षी दलका नेताहरूले दिएको प्रतिक्रिया सुन्दा उनी सरल, स्वाभाविक, राम्रो छलफल गर्ने, सकारात्मक विचार राख्ने व्यक्ति नै हुन्। मेयर हुँदा गरिबका ठेला झम्टेको, फुटपाथका व्यापारी लखेटेको देख्यौँ। प्रधानमन्त्री भएको छोटो समयमै उनले गरेका कैयन उलटपलट देखिसक्यौँ। अझ के के देख्न पाइने हो त्यो विषय अझै चाखलाग्दो हुन सक्छ। यही अवधिमा सुकुम्बासी बस्तीमा डोजर चलाएको पनि देख्यौँ, कहिले नभएको प्रधान न्यायाधीश सिफारिस पनि देख्यौँ। एकैपटक सार्वजनिक निकायमा भर्ती गरिएका 1500 पुराना दलका कार्यकर्ता निकट आफन्तहरूलाई पदमुक्त गरेको पनि देख्यौँ। प्रधानमन्त्रीले यो अवधिमा जे जे एक्सन लिए ती कुनै पनि एक्सनमा उनले आफन्त पोस्ने, पार्टीका कार्यकर्ता खुसी पार्न, नगद हात पार्न, सेटिङ मिलाउन, विदेशी रिजाउन यो काम गरेका हुन् भन्ने आधार, तर्क र कारण हामीसँग छैन। विदेशीको दलाली गरिरहनेहरूलाई नेपालका एक प्रधानमन्त्रीले त आफ्नै सल्लाहकार बनाएका थिए। विदेशीकै दलाली गर्न उनीहरूले तोकेका मान्छेलाई सांसद मन्त्री बनाउने काम भएको शङ्का पनि गरिएको थियो। नेकपा एसका नेता प्रेम आलेले त संसदीय समितिमा पार्टी चलाउन भ्रष्ट आचरणका प्रदीप अधिकारीलाई क्यानमा एमडी बनाउनु परेको हो भन्ने अभिव्यक्ति नै दिएका थिए। बुढी गण्डकीमा ओली, प्रचण्ड र देउबाले 3-3 अर्ब खाए भनेर बाबुराम भट्टराईले बोलेका थिए। विगतको कुरा मात्र होइन, वर्तमानको कुरा भन्छु। नेपाली काङ्ग्रेसले भाजपाका नेताको एक सेवकलाई नेपालको सांसद बनाएर राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कस्ता कस्ता संदिग्धहरूलाई सल्लाहकार बनाएर राखेका थिए भन्ने कुरा थाहा पाउन दुईवटा नाम सम्झौँ। एक चिरञ्जीवी नेपाल, दुई सुनिल बहादुर थापा। पौडेलका कान्छा ज्वाइँले पर्यावरणमा पीएचडी गरेका रहेछन्। उनलाई राष्ट्रपतिका पर्यावरण विज्ञको रूपमा नियुक्ति दिएर राखिएको छ। कुनै आफन्त भेटनरी डाक्टर हुँदा उनले राष्ट्रपतिका पशु विज्ञ भनेर पनि नियुक्ति दिने थिए सायद। यी र यस्ता काम बालेनको रोहबाट होला कि नहोला त हाम्रो निष्कर्ष छ, केही अपवाद छाडेर हालसम्मको सरकारको लय ठिक छ, लय नबिग्रियोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा स्मार्ट टेलिकम सम्पत्ति प्रकरणको विशेष फलोअप रिपोर्ट हामी देखाउनेछौँ। इन्भेस्टमेन्ट ब्याङ्क, एनसेल, पूर्व सञ्चार मन्त्री जगदीश खरेल लगायतलाई छाडेर अन्यमाथि धरपकड भइरहेको छ। जहाँ अनुसन्धान गर्नुपर्ने हो त्यहाँ अझै पनि यो अनुसन्धान भइरहेको छैन। विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। वर्तमान राजनीतिक परिवेशका सन्दर्भमा विशेष संवाद पनि हुनेछ। सरकार डोजर चलाउँछ तर जवाब दिन चाहिँ सभापति नै अघि सर्नुपर्छ। रासोपा सभापति रवि लामिछानेका दुःख सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। त्यस्तै गुडलक इन्टरनेसनल म्यानपावर कम्पनीबाट ठगीमा परेको भन्दै केही पीडितहरू हाम्रो सम्पर्कमा आइपुगेका छन्। क्रोएसिया पठाउने भन्दै पैसा असुलिएको तर जान नपाएको, अहिले रकम पनि फिर्ता दिन म्यानपावरले आनाकानी गरिरहेको गुनासो पीडितहरूको छ। पीडितहरूको गुनासो समितिको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 यति बेला तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर यी दुई नम्बर खुला रहन्छ। तपाईँले देश विदेश जहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, संवैधानिक परिषदले रोलक्रम भङ्ग गर्दै सर्वोच्चको प्रधान न्यायाधीशमा चौथो वरीयताका डाक्टर मनोज शर्मालाई सिफारिस गरेको छ। यो सिफारिसले राजनीतिक भागभण्डाका आधारमा प्रधान न्यायाधीश हुने पालो कुरेर बसेकाहरूलाई मार परेको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 60%ले तालीमा र 40%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो सिफारिसले राजनीतिक भागभण्डाका आधारमा प्रधान न्यायाधीश हुने पालो कुरेर बसेकाहरूलाई मार परेको मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो आर्थिक मामिला अख्तियारलाई समेत देखाउन नमानेपछि खेलकुद मन्त्रालयले तत्काल निलम्बन गर्न राखेपालाई पत्रचार गरेको छ। यो प्रसङ्गले क्यानका सचिव पारस खड्काको समेत इमानमा प्रश्न उठ्छ। उठ्छ भन्नेले तालीमा र उठ्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि विशेष फलोअप रिपोर्ट। स्मार्ट टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाउनु पर्ने 30 अर्ब रुपैयाँ नबुझाएका कारण लाइसेन्स खारेजी र सम्पत्ति सरकारीकरण भइसकेको थियो। जगदीश खरेल सञ्चार मन्त्री हुने बित्तिकै सरकारीकरण भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले कथित लिलामीको नाममा एनसेललाई बेचिदियो। यो प्रकरणमा सरकारी सम्पत्ति लिलामी गरे पनि हुन्छ भन्ने स्मार्ट टेलिकम, गर्नै नपाइने लिलामी गर्ने इन्भेस्टमेन्ट ब्याङ्क र लिलाम सकार्ने एनसेल छन्। मामिलाको जाँचबुझ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। हालसम्म पक्राउ परेका छन् 3 जना। घोर आश्चर्यको कुरा के छ भने यहाँ दूरसञ्चार प्राधिकरणको स्वामित्वमा गइसकेको सम्पत्ति लिलामी गर्न दिने मात्रै पक्राउ परेका छन्। लिलाम गर्ने र लिलाम सकार्नेलाई सीआईबीले पक्राउ गरेकै छैन। हालै पक्राउ परेका दुईजना त यस्ता मान्छे छन् जो लिलामी प्रक्रियामा संलग्न भएका मात्रै थिए। यस्तो असङ्गत काम किन भइरहेको हो, यसबारे बुझाइदिनु भनेर हामीले सीआईबीका अधिकारीलाई पटक पटक सोध्यौँ। जवाफमा भनियो उपलब्ध प्रमाणकै आधारमा पक्राउ गरिएको हो। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
जगदीश खरेल सञ्चार मन्त्री भएको बेला केही दिनमै सरकारी स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति लिलामीको नाममा बेचेर खाने क्रियाकलापमा संलग्न भएको अभियोगमा थप दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार ललितपुर 3 बस्ने पलिना श्रेष्ठ र टोखा 7 धापासी बस्ने नरेन्द्र उलाकलाई पक्राउ गरेको छ। यसअघि सीआईबीले स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशीलाई पक्राउ गरेको थियो। शुक्रबार पक्राउ परेका पलिना श्रेष्ठ र नरेन्द्र उलाकका सम्बन्धमा जानकारी दिन जारी प्रेस विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारको सम्पत्ति बेइमानीपूर्वक नेपाल सरकारको हक टुटाउने उद्देश्यका साथ गैरकानुनी रूपमा लिलामी गर्ने प्रक्रियामा संलग्न रही ठगी तथा आपराधिक विश्वासघात कसुरमा पक्राउ गरिएको हो। पक्राउको कारण प्रश्न पार्दै सीआईबीले स्मार्ट टेलिकमले नियमअनुसार अनुमति पत्र नवीकरण नगरेका कारण 2080 वैशाख 3 मै अनुमति पत्र स्वत रद्द भएको, अनुमति बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली बमोजिम सम्पूर्ण सम्पत्ति दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार सञ्जाल नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएकोमा त्यसरी लिएका सम्पत्ति नै लिलामीको प्रक्रियाबाट बेची खाएको दावी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा गइसकेको सम्पत्ति लिलामी गर्न स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशीले अनुमति दिएका थिए भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलामी गरेको थियो। त्यो लिलामी प्रक्रियामा 3 कम्पनी सहभागी थिए, जसअनुसार एनसिएल एजिएटा प्रणाली, प्रोफेसनल बिजनेस नेटवर्क र ट्रान्सगेट टेक प्रणाली थिए। अहिले पक्राउ परेका पलिना श्रेष्ठ प्रोफेसनल बिजनेस नेटवर्क र नरेन्द्र उलक ट्रान्सगेट टेक प्रणालीसँग सम्बन्धित रहेको बुझिएको छ। यस सम्बन्धमा हामीले सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठलाई सरकारी सम्पत्ति नै लिलाम गरिदिने इन्भेस्टमेन्ट ब्याङ्क अनि लिलाम सकार्ने एनसेलका सञ्चालक छाडेर लिलाम प्रक्रियामा टेन्डर हाल्नेलाई चाहिँ किन पक्राउ गरिएको हो भनेर सोधेका थियौँ। जवाफमा प्रवक्ता श्रेष्ठले उपलब्ध प्रमाणका आधारमा उहाँहरूलाई पक्राउ गरिएको हो, अनुसन्धान गर्ने टिमले प्रमाण प्राप्त गरेको अवस्थामा अन्य पनि पक्राउ पर्न सक्छन् भनेका छन्। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण दलमा नरेन्द्र उलक नेपाल चेम्बर्स अफ कमर्सका सल्लाहकारका रूपमा समावेश भएका थिए। उनको ट्रान्सगेट टेक प्रणालीले ब्याङ्कहरूका लागि चाहिने एटिएम मेसिन, पेमेन्ट सिस्टम आदि उपलब्ध गराउँथ्यो। ट्रान्सगेटका क्लाइन्ट ब्याङ्कहरूमध्ये नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क पनि रहेको इन्टरनेटमा रहेका सामग्रीहरूले सङ्केत गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा गएर प्राधिकरणले नियन्त्रणमा समेत लिइसकेको स्मार्ट टेलिकमको सम्पत्ति गएको असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलाम गरेर एनसिएललाई दिएको थियो। यसबाबत इन्भेस्टमेन्ट ब्याङ्कले झन्डै 5 अर्ब रुपियाँ अवैध रूपमा आर्जन गरेको थियो। त्यो लिलामी एनसेललाई नै दिने गरी प्रपञ्च गरेर टेन्डर आह्वान र खरिदको व्यवस्था मिलाइएको थियो। स्मार्ट टेलिकममा एनसेलका सञ्चालकहरूको पनि सेयर हिस्सेदारी रहेको छ। असोज 6 गते सञ्चार मन्त्रीको रूपमा हालका रासोपाका सांसद जगदीश खरेल नियुक्त भएका थिए। प्राधिकरणको अध्यक्षमा भने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबाट नियुक्त पाएका भूपेन्द्र भण्डारी थिए। सरकारी नियन्त्रणमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरेर इन्भेस्टमेन्ट ब्याङ्कले एनसेललाई दिँदा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी मौन बसेका थिए। यो मौनताकै कारण अहिले रासोपाका सांसद खरेलमाथि पनि प्रश्न उब्जेका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले स्मार्ट टेलिकममाथि 4 अर्बभन्दा बढी लगानी गरेको थियो। त्यो स्मार्टले नतिरेको भन्दै उसको सम्पत्ति लिलामी गरेको दावी ब्याङ्कले गरेको छ। तर कम्पनीले नवीकरण, जरिमाना लगायत दस्तुर नतिरेर लाइसेन्स खारेज भएपछि दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम प्राधिकरणले नै नियन्त्रणमा लिनुपर्ने हुन्छ। प्राधिकरणले नियमअनुसार नै 2080 वैशाख 3 गते नै स्मार्टमाथि नियन्त्रण लिइसकेको थियो। नियमअनुसार नै सरकारी स्वामित्वमा पुगिसकेको स्मार्टको सम्पत्ति नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलाम गर्न 2082 साउन 23बाट प्रक्रिया सुरु गरेको थियो। लिलामीको प्रक्रिया चल्दा चल्दै 2082 असोज 19 गते लिलामीको सबै काम पुरा भएको थियो। यो प्रक्रिया पुरा भएर सरकारी सम्पत्ति एनसेलको कब्जामा पुग्दा सञ्चार मन्त्री जगदीश खरेल थिए। लिलामी गर्ने इन्भेस्टमेन्ट ब्याङ्क, लिलाम सकार्ने एनसेल, लिलामी प्रक्रियामा आँखा कान बन्द गरेर बस्ने प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी, तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल लगायतलाई नछोई लिलामी प्रक्रियामा सहभागीहरूलाई मात्रै सीआईबीले पक्राउ गर्न थालेपछि यो अनुसन्धान नै अनौठो देखिएको छ।
दर्शकहरू, यो प्रकरणलाई हामीले विशेष रूपमा फलोअप गरिरहेका छौँ। आज तेस्रो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस सम्बन्धमा हामीले पूर्व सञ्चार मन्त्री तथा हाल रासोपाका सांसद जगदीश खरेलसँग पनि जवाफको अपेक्षा गरेका थियौँ, तर उहाँलाई हामीले पठाएको प्रश्नको जवाफ अहिलेसम्म पाएका छैनौँ। यो प्रकरणमा तपाईँ सञ्चार मन्त्री भएको बेलामा यसलाई रोक्नको लागि तपाईँले भूमिका के निर्वाह गर्नुभयो, तपाईँको मौनताको कारण के हो, तपाईँ यस प्रकरणमा जिम्मेवार हुन किन नपर्ने, यी तीनवटा प्रश्न हामीले उहाँलाई फेसबुक मार्फत पठाएका थियौँ, मेसेन्जरमा पठाएका थियौँ। हाल उहाँ देश बाहिर हुनुहुन्छ सोही कारण र अहिलेसम्म त्यसको जवाफ हामीले पाएका छैनौँ। तर यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ, किनभने राज्यको स्वामित्वमा आएको सम्पत्ति कसैले सहजै सेटिङ मिलाएर कसरी चाहिँ लिलाम बिक्री गरिदिने रहेछ, अत्यन्त गम्भीर विषय हो। यसलाई हामीले निगरानीमा राखिरहेका छौँ। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। आजको अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार गठन भए यता परम्परागत राजनैतिक दलहरूले हेर्न र सुन्न नचाहेका धेरै निर्णय यसबीच भइसके। मूलतः नेपाली काङ्ग्रेस, नेकपा एमालेका शीर्ष नेताहरूमाथि नै अहिलेको सरकारले कारवाही प्रक्रिया अघि बढायो। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध जेनजी आन्दोलनमा हेलचक्राई गरेको अभियोगमा मुद्दा प्रक्रिया अघि बढाइयो। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको छ। स्वास्थ्य उपचारका लागि भन्दै विदेशीका देउवा दम्पति पक्राउको डरले अझै स्वदेश फर्किन सकेका छैनन्। काङ्ग्रेस एमालेका धेरै नेताहरू यसबीच रक्षात्मक बनेको जस्तो पनि देखिन्छ। विगतका सरकारहरूले विभिन्न सार्वजनिक निकायमा नियुक्त गरेका झन्डै 1600 पदाधिकारीलाई अहिलेको सरकारले पदमुक्त गरेको छ। हुँदाहुँदा प्रधान न्यायाधीश नियुक्तिमा पनि यसपटक क्रम भङ्ग नै भएको छ। यो सबै घटनाक्रम भइरहँदा काङ्ग्रेस र एमालेको आवाज निकै मधुरो र कहिलेकाहीँ त सुन्नै छाडिएको छ। आखिर यस्तो किन भइरहेको छ त? नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य गुरुप्रसाद बरालसँग यो र यस्तै केही प्रश्नका सन्दर्भमा हामी संवाद गर्दैछौँ। प्रत्यक्ष टेलिफोन सम्पर्कमा उहाँ जोडिनु भएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद।
अब नयाँ सरकार गठन भएदेखि दैनिक जसो सरकारले तरङ्ग ल्याउने गरी निर्णय गरिरहेको छ। सरकारको सारशैलीमा एमाले चित्त नबुझाएको पनि हामीले विभिन्न खबरबाट थाहा पाइरहेका छौँ। तर एमाले केही गर्न नसकेर अहिले अर्धमूर्छित जस्तो किन भएको?
तपाईँले जे प्रतिक्रिया व्यक्त गर्नुभयो त्यस रूपमा एमाले छैन। एमाले स्पष्टसँग आफ्ना अडानहरू राखेको छ, चाहे त्यो डोजर आतङ्क र सुकुम्बासीहरूको घरबासलाई उजाड गर्ने सन्दर्भमा होस्, चाहे अध्यादेशसँग जोडिएका सन्दर्भहरू हुन्, चाहे प्रधान न्यायाधीशको सिफारिसको सन्दर्भमा जसरी तहगत प्रक्रिया उल्लङ्घन गरेर जे निर्णय गर्न खोजिँदैछ, यो सबै कुराको नेकपा एमाले स्पष्टसँग विरोध, आपत्ति र त्यस विषयमा आवश्यक ध्यान आकृष्ट गरेको छ।
हजुर, तर विगतमा एमाले चाहँदा त उसको एक इसारामा देश नै ठप्प हुन्थ्यो, जस्तै मै हुँ भन्ने सरकार पनि घुँडा टेक्न बाध्य हुन्थ्यो नि। आज एमालेको त्यो शौर्य कहाँ हरायो, यो हो मूल प्रश्न।
होइन, एमाले आफूलाई पुनर्ताजगी पनि गर्दैछ, आफ्ना विगतका कमी कमजोरीलाई समीक्षा गर्ने र त्यसमाथि सच्याउने काम पनि एकातर्फ गर्दैछ।
हजुर,
अर्कोतर्फ हामीले अब नयाँ बनेको सरकार उसका कमसेकम 100 दिनसम्म उसका गतिविधिलाई नजिकबाट निहाल्नुपर्छ, हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। तर सरकार आफ्ना सीमाभित्र रहेर काम गरिरहेको छैन। उसले कानुनी दायरालाई मिचेको छ, संवैधानिक प्रक्रियालाई अवरुद्ध गरेको छ र विधिको शासन र न्यायिक सिद्धान्तहरूलाई समेत उसले चाहिँ उल्लङ्घन गरेको हुनाले अब हामी त्यस विषयमा सशक्त प्रतिवादको तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ। तर हेर्नुहोस् त, बितेको 1.5 महिनामा एमाले अध्यक्ष नै पक्राउ पर्नुभयो, खोला किनारबाट सुकुम्बासी लखेटिए, कर्मचारीहरूका सङ्गठन खारेज भए, विद्यार्थी राजनीतिमा अङ्कुश लाग्दैछ, तपाईँहरूले नियुक्त गरेका 1500 पदाधिकारी पदमुक्त भए, प्रधान न्यायाधीश नियुक्तिमा क्रमभङ्ग भयो। यो सबै भइरहँदा एमालेको पार्टी कार्यालय पनि यति बेला सुनसान जस्तो देखिन्छ। पार्टी कार्यालय रहेको भवन नै खाली गर्नु भन्ने किसिमको उर्दी पनि तपाईँहरूले पाउनुभयो होला। के भन्नुहुन्छ?
होइन, हामी यी सबै विषय र सन्दर्भहरूमा हामी सशक्त प्रतिवादको तयारीमा छौँ। हामी आवश्यक सडक र सदन दुवैतर्फबाट यस विषयमा गम्भीरतापूर्वक देश र जनताको ध्यान आकृष्ट गर्ने, सरकारलाई खबरदारी गर्ने र कैयन इस्युहरूमा कानुनी ढोका पनि ढकढक्याउने हाम्रा तयारीहरू छन्।
हजुर, अब यो संवैधानिक परिषदले वरिष्ठता मिचेर चौथो वरीयता छान्ने जुन काम गर्यो नि, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
यो अत्यन्त आपत्तिजनक र गलत नजिरका सिद्धान्तहरूले पनि यो बेठिक छ, कानुनी प्रक्रियाबाट पनि यो बेठिक छ र संविधानमा त जे गरिनै पर्ने भनेर चाहिँ एउटा विधिशास्त्रमा व्यवस्था गरिएको छ, कानुनी प्रक्रियाको निरूपण गर्ने व्यवस्था गरिएको छ।
हजुर
यो जम्मै कुरालाई तोडमोड गरेर जुन स्वेच्छाचारी ढङ्गले अहिले सिफारिस गर्ने काम गरेको छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सन्दर्भमा, यसले त कानुनी क्षेत्रमा अत्यन्त गम्भीर चाहिँ गलत नजिर स्थापना गर्दैछ र यसले सिङ्गो न्याय क्षेत्रमा अत्यन्त नकारात्मक प्रभाव स्पष्टसँग पार्दैछ।
हजुर। तर माननीयज्यू, गलत नजिर त तपाईँहरूले स्थापित गर्नुभएको थियो, न्यायालयमा समेत भागभण्डाको राजनीति गर्नुभएको थियो। 2092 सालसम्ममा चाहिँ नि सर्वोच्चमा भागभण्डा गर्नुभएको यो सबै कुरा अहिले भत्ताभुङ्ग भयो भनेर मान्छेले टिप्पणी गरिरहेछन्, ठिक भयो भन्दैछन्।
यो होइन, देशका नागरिकहरूभित्रबाट न्यायिक प्रक्रिया निरूपणको सन्दर्भमा गरिएका जे नियुक्तिहरू हुन् त्यो देशका नागरिकहरू नै हुन् नि। त्यो कहीँ भागबन्डाबाट आएको चिज हो र? आखिर एउटा न्यूनतम योग्यता पुगेको मान्छेलाई हामीले नियुक्ति गरेर त्यो अभिभारा जिम्मा दिएका थियौँ। फेरि अर्को कुरा के हो भने जुन दिनदेखि जो मान्छे नियुक्ति हुन्छ र न्यायाधीश हुन्छ त्यसपछि त उसले आफ्ना पूर्व संलग्नताहरू सबै कुरा छोडेर ऊ स्वतन्त्र न्यायपालिकाको जिम्मेवारीमा पुग्छ नि। त्यसो भएको हुनाले दलीय व्यवस्थाभित्र विभिन्न विचारका पक्षधरहरू हरेक नागरिक हुन्छन्, तर जुन जिम्मेवारीमा मान्छे पुग्छ उसले तदनुरूपको आचरण परिपालना गर्छ, त्यही अनुरूप नै यो चिज भएका थिए।
ठिक छ, त्यो ठिक छ, त्यो त तपाईँको सैद्धान्तिक रूपमा त्यो ठिक छ, तर तपाईँहरूले विगतका समाचार पनि पढ्नुभयो होला, विभिन्न किसिमका टिप्पणी आरोपहरू पनि खेप्नुभयो होला। राजनीतिक दलले त यी यस्ता ठाउँमा त भागभण्डा गर्थे भनेर त खुलेआम रूपमा चाहिँ यो समाचारै छापिन्थे नि, यस्ता विषयमा त विभिन्न प्रकारका टिप्पणी हुन्थे नि, मानिसहरूले प्रश्न त त्यहाँ उठाएका थिए नि।
होइन, सवाल को त्यहाँ गयो भन्ने होइन, के गर्यो भन्ने सवाल मुख्य कुरा हो।
हजुर,
हामीले होइन भागबन्डाको जे चर्चा चलेको छ अहिले म देख्दैछु जो जो मान्छेहरूलाई सिफारिस गर्ने अथवा मनोनयन गर्ने जे प्रक्रिया गर्न खोजिँदैछ यो जम्मै कुराको पनि पटाक्षेप केही समयभित्र हुन्छ। त्यहाँ पनि हामीले त्यसको हरेकको नीतिपति गरेर हामी त्यसको हिसाब हेर्नेछौँ, नागरिकले त्यो थाहा पाउनेछन्। हामीले कहिल्यै पनि विधिको शासन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बिचको शक्ति सन्तुलनको जुन सिद्धान्त छ, लोकतन्त्रको सुन्दरता भनेको त्यो चिज हो। त यो लोकतन्त्रको सौन्दर्य भनेकै शक्ति सन्तुलन हो र शक्ति सन्तुलनलाई तलमाथि पार्ने काम जो भएको छ त्यो गलत छ।
माननीयज्यू, विधि पद्धतिको कुरा गर्नुहुन्छ, विधि पद्धतिको कुरा गर्नुहुन्छ, विधि पद्धति मिच्ने मामिलामा त एमाले नम्बर 1 थियो भनेर भन्छन् मान्छेले। तपाईँहरूले पहिलो र दोस्रो दल मिलेर सरकार गठन गर्नुहुन्थ्यो। तपाईँहरू विधि पद्धतिको त तपाईँहरूले धुजा धुजा पार्नुभएको भनेर त टिप्पणी हुन्थ्यो नि, होइन त माननीयज्यू?
यो टिप्पणीको कुनै तुक छैन, किनभने हामीले गरेका कामहरू भनेको देशको समृद्धि र विकासको लागि नै थिए र देशको विकास र समृद्धिका लागि गरिएका ती कामहरूको जगमा नै अहिलेको वर्तमान सरकार उभिएको छ।
हजुर।
त्यस अर्थमा नेकपा एमाले वा अन्य राजनीतिक दलमाथिको हमलाको कुनै अर्थ छैन। हामी चाहन्छौँ
तर माननीयज्यू, म तपाईँलाई भनिदिइहाल्छु, अहिले मान्छेहरूले के भनिरहेका छन् भने तपाईँहरूले एउटा खराब जग बसाल्नु भएको थियो, त्यो खराब जग भत्काउने काम भयो, त्यसमा चाहिँ सरकारले डोजर लगाइरहेछ, ठिक गरिरहेछ भन्दैछन् मान्छेले।
विधिशास्त्र, यो अत्यन्त ठुलो भ्रममा छन् मान्छेहरू। जसरी हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्दाखेरि चुपचाप घन्टी छाप भनेर जसरी एउटा चाहिँ भ्रान्ति खडा भयो, अब अहिले उनीहरूले गरिरहेका क्रियाकलापहरूबाट त्यो सबै कुरा चाहिँ पटाक्षेप हुँदैछ। हामी कहिल्यै पनि यो लोकतन्त्र ल्याउने कुरामा राजनीतिक पार्टीहरूको भूमिका छ, विभिन्न दलहरूको विकासको सन्दर्भमा विभिन्न पेसागत सङ्गठन, व्यावसायिक सङ्गठनहरू, विद्यार्थी युनियनदेखि लिएर अरू सबै संस्थागत रूपबाट संवैधानिक रूपले व्यवस्था गरेका सङ्गठनहरूको भूमिका छ। लोकतन्त्रमा यो चिजको अपरिहार्य आवश्यकता हुन्छ।
हजुर,
यसलाई खण्डित गरेर यो निरङ्कुश ढङ्गबाट निर्वाचित सरकार चल्न सक्दैन, चल्नु हुँदैन, हाम्रो प्रष्ट मान्यता छ। र यो लोकतन्त्रको ब्युटी भनेकै यसका सबै अवयवहरूको सुरक्षा, संरक्षण र त्यसको प्रवर्धन हो। फुलहरू फुल्न दिनुपर्छ लोकतन्त्रमा, विचारहरू आउन दिनुपर्छ लोकतन्त्रमा।
ठिक छ।
विचारका सबै स्रोतहरूलाई बन्द गरेर वर्तमान सरकारले जे चिज गर्न खोज्दैछ यो त निरङ्कुशताको एउटा लक्षण देखा परिसकेको छ र यो चाहिँ महेन्द्र पथमा हिँड्नका लागि आतुर भएको यो सरकारका गतिविधिले देखिन्छ।
त्यसो भए अब अहिलेको सरकारले जे जति कामहरू गरेको छ, जे जे निर्णयहरू गरेको छ, 5 वर्षपछि तपाईँहरूको सरकार बन्यो भने एमाले त्यो सबै उल्टाइदिन्छ यदि तपाईँहरूको सरकार बन्यो भने?
हामी यस्तो गर्दैनौँ कि जो चाहिँ गलत चिजहरूलाई स्थापित गर्नका लागि हामी फेरि अर्को गलत चिज गर्दैनौँ।
हजुर
हामी सही कुराको लागि अहिलेसम्म लडेका छौँ र भविष्यमा पनि लड्छौँ। जसले गलती गरेको छ त्यसको विरुद्धमा हाम्रो खबरदारी हुन्छ। वर्तमान सरकार जो निरङ्कुशताको दिशातर्फ उन्मुख भइरहेको छ र यसले विचारका स्रोतहरूलाई प्रतिबन्ध लाउने जुन काम गर्दैछ त्यसको खिलाफमा भने नेकपा एमाले दृढतापूर्वक अगाडि बढ्छ र यसको प्रतिवाद गर्छ।
हजुर। जस्तो म तपाईँलाई सोधिहाल्छु, यो कर्मचारी युनियन जुन खारेज गर्ने निर्णय गरेको छ सरकारले, भोलि तपाईँहरूको चाहिँ सरकार बन्यो भने यसलाई के गर्नुहुन्छ? फेरि तपाईँहरू पुनर्बहाली गर्नुहुन्छ, फेरि स्थापित गर्नुहुन्छ यी सङ्गठनलाई? निजामती प्रशासनमा फेरि तपाईँहरू ल्याउनुहुन्छ?
हामी औचित्यको आधारमा निर्णय गर्छौँ र तदनुरूप अनुसरण गर्छौँ।
हजुर हजुर
अहिले यसो गरिन्छ उसो गरिन्छ भनेर अहिले बोल्नु आवश्यक छैन।
हजुर।
अहिले गर्नु के पर्नेछ भने जो हिजो भएको थियो त्यसको समीक्षा गरेर हामीले के चिज गर्नुपर्छ के चिज गर्नु पर्दैन यसको संवैधानिक परीक्षण गरेर आवश्यक निर्णयहरू लिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यस अर्थमा हामीले जहाँ अराजकता अथवा कमी कमजोरी रहेको छ त्यो तह र त्यो हदसम्म करेक्सन गर्ने कुरामा हाम्रो साथ सहयोग रहन्छ। तर अहिले जसरी विचारहरूमाथि नै हमला गरिएको छ, सङ्गठित हुने अधिकारमाथि नै हमला गरिएको छ, यो नितान्त गलत छ र यस खालको प्रक्रियालाई हामी सहदैनौँ, स्वीकार गर्दैनौँ।
अब स्वीकार्दैनौँ सहँदैनौँ भनेर त तपाईँले पटक पटक भन्नुभयो, प्रतिवाद भन्ने शब्द पनि निकाल्नुभयो, तर एमालेसँग सेलदेखि केन्द्रसम्म कमिटी, 22वटा जनसङ्गठन, 11-12वटा भातृ सङ्गठन, 7-8वटा पेसागत सङ्गठनहरू, तर सरकार भटाभट निर्णय गर्दै जाने, तपाईँहरू हेरेको हेरै गर्ने, यति ठुलो सङ्गठन आखिर कहिलेका लागि तपाईँहरूले साँचेर राख्नुभएको, के का लागि साँचेर राख्नुभएको?
होइन, यो अलिकति नेकपा एमालेको धैर्यतालाई
हजुर
कसैले कमजोरी ठान्यो भने त्यो गलती हुनेछ। हामी सरकारलाई एउटा अवधिको सुविधाको अवधि दिएको मात्र हो। नेकपा एमाले सबै तहबाट सबै क्षेत्रबाट आवश्यक प्रतिवाद गर्छ र गलत चिजहरूलाई स्थापित हुन दिँदैन। हिजो हामीले निरङ्कुश राजतन्त्रका विरुद्धमा लड्यौँ, पञ्चायती निरङ्कुशताका विरुद्धमा लड्यौँ र हामीले गलत कुराका विरुद्धमा लडेरै यो लोकतन्त्रलाई यो ठाउँमा ल्याएका हौँ। त्यसो भएको हुनाले लोकतन्त्रमाथि कुनै पनि ढङ्गबाट हमला हुन्छ र मान्छेहरूको वैयक्तिक स्वतन्त्रता माथि हमला हुन्छ भने त्यसका विरुद्धमा हामी प्रतिवाद गर्छौँ र अगाडि बढ्छौँ।
हजुर माननीयज्यू, अब विगतमा विशेष गरेर एमाले अध्यक्ष र काङ्ग्रेसका सभापति बीच एउटा राम्रो खालको ट्युनिङ चाहिँ देखिएको थियो, अहिले तपाईँहरूको काङ्ग्रेससँग पनि कुरा नमिलिरहेको हो?
होइन, हाम्रो राजनीतिक तहमा छलफल भइरहेको छ, संवाद भइरहेको छ र हामी सकारात्मक रूपले नै अगाडि बढेका छौँ।
हजुर।
अब प्रतिपक्षमा रहनुभएका राजनीतिक शक्तिहरूको बिचमा सहकार्य, संवाद र मोर्चाबन्दी भएरै हामी अगाडि बढ्छौँ।
अब अहिले एमाले को नेतृत्व फेरिनुपर्छ भनेर एमाले भित्रै पनि आवाज चर्किन थालेको छ। तपाईँ त अध्यक्ष ओलीको चाहिँ विश्वास पात्र पनि हुनुहुन्छ। आफ्नो पार्टीभित्र उत्पन्न जुन यो फरक मत छ, यो फरक मतलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू?
अनि यो पार्टी जीवित यसै अर्थमा छ कि यसमा विभिन्न मतहरू रहन्छन्, बहसहरू हुन्छन् र तिनै मत र बहसभित्रबाटै पार्टी पुष्पित पल्लवित भएको छ।
हजुर।
विगतको इतिहास त्यही छ। वर्तमानमा पनि विभिन्न खालका जोड र कोणहरू हाम्रै पार्टीभित्र पनि आएका छन्, तर यो जम्मै जोड र कोणमाथि छलफल गरेर पार्टीका बैठकहरूले आवश्यक निर्णयहरू लिन्छ र त्यसअनुसार अगाडि बढ्छ।
तर हेर्नुहोस् न, फरक मत राख्नेलाई त तपाईँले त डाँडा नै कटाउनुहुन्थ्यो नि, विगतका दृष्टान्तले त्यस्तो भन्छ। अहिले त्यो खालको परिस्थिति नभइरहेको हो। फरक मत राख्ने यो आवाज निकाल्नेहरू धेरै छन्, उहाँहरूलाई तलाउन नसकिएको हो, यो आवाज कुल्चिन गाह्रो भइरहेको हो अहिले।
होइन, त्यस्तो पनि होइन।
हजुर।
अनुशासन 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 हो। पार्टी चलाउने भनेको अनुशासित बनाएर हो। अब जबसम्म सङ्गठनात्मक परिधिभित्र रहेर विचारहरू आउँछन् त्यसप्रति हामी आदर गर्छौँ, सम्मान गर्छौँ। सङ्गठनात्मक परिधिभन्दा बाहिर भयो भने त्यहाँ उल्लङ्घन भएको कुराप्रति हामी आलोचना गर्छौँ, गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्छौँ। आवश्यक अनुशासनको कारबाही पनि गर्नुपर्ने ठाउँहरूमा आवश्यक पर्यो भने त्यो पनि पार्टीले गर्छ। त्यसो भएको हुनाले पार्टी त एउटा विधिसम्मत ढङ्गले चल्ने संस्था हो। त्यसमा पार्टीभित्र विचारहरू राख्ने सबैलाई स्वतन्त्रता छ, फरक मतहरू राख्ने पनि सबैलाई स्वतन्त्रता छ, तर पार्टी निर्णयलाई अवज्ञा गर्ने भने कसैलाई छुट हुँदैन।
हस् महारानीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हवस्, मेरो पनि सबैलाई आभार, धन्यवाद।
दर्शकहरू, वर्तमान राजनीतिक परिवेशका सन्दर्भमा हामीले एमाले सांसदसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, वर्तमान सरकार तरङ्ग सिर्जना गर्छ तर बोल्दैन। न प्रधानमन्त्री बोल्छन् न अरू कुनै मन्त्रीहरू कतै गएर बोलेको सुनिन्छ। मिडिया फेस गर्ने मामिलामा प्रधानमन्त्री जस्ता छन् बाँकी मन्त्रीहरू पनि उस्तै छन्। सरकारले गरेका कामहरूमा कहीँ कतै प्रश्न उठ्यो, टिप्पणी हुन थाल्यो भने मामिला कभर गर्न, स्थिति ठिकठाक बनाउन आइपुग्छन् सभापति रवि लामिछाने। रवि आफै पनि अन्तर्वार्ता दिने त गर्दैनन्, तर भन्नुपर्ने कुराहरू भन्नका लागि उनी जसरी पनि आइपुग्छन्। आफ्ना सांसदहरूका लागि आयोजना गरिएको प्रशिक्षण कार्यक्रमको समापनमा रविले सरकारले गरिरहेका कामबारे जवाब दिए। अरू मामिला पनि छन्, हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आइतबार सरकारको काम कारबाहीदेखि पार्टीको आन्तरिक मतभेदका विषयमा प्रश्न पार्ने प्रयास गरे।
सरकार गठन भएको 2 महिना नपुग्दै रासोपाले आफ्ना सांसदहरूका लागि आयोजना गरेको दोस्रो पटकको प्रशिक्षण कार्यक्रमको समापनमा रविले झण्डै 1 घण्टा सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा सभापति लामिछानेले सुकुम्बासी बस्ती हटाउने विषयदेखि प्रधान न्यायाधीशको नियुक्ति सिफारिसका सम्बन्धमा बचाउ मात्र गरेनन्, अन्य थुप्रै विषयहरूमा समेत आफ्ना पार्टीका सांसदहरूलाई कडा निर्देशन दिए। हालै प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्दा वरिष्ठताको रोलक्रम मिचेको भन्दै राजनैतिक वृत्तमा आलोचना भइरहेको छ। सरकारले विधि र परम्परालाई लत्याएर सर्वोच्चमा आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउन खोजेको आरोप सरकारमाथि लगाइरहेका छन्। तर सभापति लामिछानेले सरकारको उक्त कदमको बचाउ गर्दै संविधानले तोकेको व्यवस्था र विधिमै टेकेर सिफारिस भएको दावी गरेका छन्।
यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि।
पछिल्लो समय सुकुम्बासीको बस्ती हटाउने विषयमा सरकारले पर्याप्त तयारी बिना नै डोजर आतंक सिर्जना गरेको भनेर समेत आलोचना र टिप्पणी भइरहेका छन्। रासोपाकै सांसद र मन्त्रीहरूको घर समेत सरकारी जग्गामा बनेको र नक्सा पास नभएको भन्दै समाचारहरू सार्वजनिक भइरहेका छन्। तर प्रशिक्षण कार्यक्रममा सभापति लामिछानेले सुकुम्बासी बस्ती हटाउने सरकारी कदमको प्रतिरक्षा गर्दै चुनावी बाचा अनुसार सुकुम्बासी र भूमिहीनलाई अधिकार दिने र कोही पनि घरविहीन बन्नुपर्ने अवस्था नआउने दावी गरे।
रासोपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन, हामी त समाधान गर्दैछौँ।
सभापति लामिछानेले यस्तो दावी गरिरहँदा आइतबार नै सामाजिक सञ्जालमा बाँकेमा सुकुम्बासी बस्ती खाली गराउँदाको कारुणिक दृश्य पनि भाइरल बनेको छ, जहाँ एक परिवारको घरमा डोजर लगाएर भत्काउँदा महिला बेहोस भएर ढलेको र छोराछोरीहरू रोइरहेको देखिन्छ। यो हेर्नुहोस्। यस सम्बन्धमा पत्रकारले प्रश्न गर्दा सभापति लामिछानेले दिएको यो जवाफ पनि सुन्नुहोस्।
बाँकेमा आज पनि बच्चाहरूको बिछाउने भएको छ, अदालतले आदेश दिएको छ डोजर नचलाउनु भनेर, तर अहिले पनि डोजर चलेको छ। दुईजना मान्छेले आत्महत्या गरे, रोइ कराई छ, तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
अब तपाईँलाई एउटा कुरा मैले भर्खरै यो बारेमा भर्खरै पनि मैले बताएँ, तपाईँले सुन्नु।
चित्त बुझेन तपाईँको जवाब।
अब म तपाईँलाई चित्त बुझाउँ कि आम
जनता आम नागरिक हेर्नुहोस् न, अहिले
नागरिकलाई म के भनिरहेको छु भने कोही पनि घरबार दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भन्दा समाधान गर्नु पर्ला कि परेन? समाधान त गर्नु पर्यो। समाधान गर्दाखेरि एक पाइला सार्नुपर्छ, त्यो पाइला सार्दै जाँदाखेरि हामी गन्तव्यमा पुग्छौँ र अन्त्यमा गन्तव्यमा पुग्दा कसैले पनि मलाई अन्याय परेछ भन्नु यो एकदमै अर्ली भएको छ। अहिले सुरुवात तपाईँले भन्नुभयो, तपाईँले खबरदारी गर्नुभयो,
सुकुम्बासीको व्यवस्थापन नभइकन तपाईँले डोजर चलाउँदाखेरि आत्महत्या गर्नु पर्यो, त्यो परिवारले कसरी न्याय पाउँछ?
पाउँछ, हरेकले न्याय पाउँछ, मरे परिवारले न्याय पाउनु पर्दैन त मरेको माने।
त्यो मरेको मान्छेले पनि न्याय पाउँछ,
म एउटा कुरा तपाईँलाई म के स्पष्ट पार्न चाहन्छु भने, एउटा कुरा हामीले समग्र घटनालाई हेरेर समग्र सुकुम्बासी समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयलाई लिएर अवधारणा बनाएका छौँ। यहाँले देख्नुभएको छ
मृतकको परिवारले न्याय पाउँछ।
मृतकको परिवारप्रति हाम्रो दुःख छ, हामी त्यो मान्नुपर्छ, हरेकले मान्नुपर्छ, यो गलत भयो, गलत।
अदालतको आदेश किन मानिरहेको छैन सरकार? डोजर आज चलेको छ।
सभापति लामिछानेले इतिहास र देशको भविष्य सम्झेर आफू र प्रधानमन्त्री बालेन्द्र शाह समझदारीका साथ अघि बढिरहेको दावी गर्दै पार्टीभित्र गुटबन्दी नगर्न सांसदहरूलाई निर्देशन दिए। पराई राजनैतिक दलहरू गुटबन्दीको शिकार भइरहने र त्यसले विभाजनसम्म पुर्याउन सक्ने सम्भावनातर्फ संकेत गर्दै सभापति लामिछानेले सांसदहरूलाई यस्तो निर्देशन दिएका हुन्।
मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो,
रासोपालाई फुटेको हेर्न चाहना राख्ने सञ्चार माध्यमहरूप्रति असन्तुष्टि व्यक्त गर्दै सभापति लामिछानेले आफूहरू राजनैतिक रूपमा परिपक्व भएको बताए।
सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाका साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough.
विभिन्न क्षेत्रबाट रासोपामा प्रवेश गरी सांसद बनेकाहरूका क्रियाकलापहरूले कतिपय अवस्थामा रासोपाकै लागि भारी पर्ने गरेका छन्। यस्तै विषयहरूतर्फ संकेत गर्दै सभापति लामिछानेले क्यामेरा देख्ने बित्तिकै अभिनय नगर्न र भाइरल बन्ने दौडमा नलाग्न सांसदहरूलाई निर्देशन समेत दिए।
आफ्ना क्षेत्रका अब्बल व्यक्तिहरू रासोपामा रहेको उल्लेख गर्दै सभापति लामिछानेले आफूहरू जीवनी लेख्न होइन इतिहास लेख्न आएको जिकिर गरे। साथै उनले सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजानुपर्छ भन्ने संकीर्ण सोच बोकेर बजेटका लागि मन्त्रीको ढोका नचहार्न निर्देशन समेत दिए। रासोपाका कतिपय निर्णयहरूलाई लिएर विवाद र आलोचना भइरहेको भए पनि त्यसको बचाउमा सभापति लामिछाने बाहेक अन्य सांसदहरूले खासै बोलेको देखिँदैन। आइतबार प्रशिक्षण कार्यक्रमको समापनमा भने सभापति लामिछानेले आफ्नै पार्टीका सांसदहरूलाई सरकारले चालेका कदमबारे प्रश्न गर्दा भागेर नहिँड्न सुझाएका छन्।
दर्शकहरू, सरकारका केही कार्यशैलीमाथि प्रश्न उठ्छ र ती प्रश्नको जवाफ अर्थात् रफ्फो भर्नका लागि सभापति रवि लामिछाने नै आउनुपर्छ। प्रधानमन्त्री बोल्दैनन्, मन्त्रीहरू कोही पनि बोल्दैनन्। जे जस्ता टिप्पणीहरू हुन्छन्, प्रश्नहरू उठ्छन्, सभापति रवि लामिछानेले त्यस उप रफ्फु भर्नुपर्ने हुन्छ। थाहा छैन सभापतिले यस्ता मामिलामा कहिलेसम्म रफ्फु भर्न सक्छन्, त्यो हामी पनि हेरिरहेका छौँ। अब आजको अर्को विषय, नेपालमा हालसम्म जो जो श्रम मन्त्री भए अपवादलाई छाडेर सबैको ध्यान म्यानपावर कम्पनी, स्वास्थ्य परीक्षण गराउनेहरू, विभिन्न विभागका हाकिम, अदल बदल आदिमा पुग्थ्यो। रोजगारीका लागि विश्वका विभिन्न मुलुक पुगेका नेपाली कामदारहरू बिलौना गरिरहन्थे। उनीहरूको बिलौना सुन्ने, समाधान गर्ने भनेर स्थापित सरकारी निकायका हाकिमहरूलाई यसमा कुनै मतलब हुँदैन थियो। अझै श्रम मन्त्रीहरू त सेटिङ छक्का पन्जामै रमाइरहेको जस्तो लाग्थ्यो। तर अहिले नयाँ सरकार, नयाँ मन्त्री श्रम मन्त्रालयमा छन्। प्रश्न छ, स्थिति कति बदलियो त? हाम्रो अनुभवले भन्छ वैदेशिक रोजगारीमा जानेहरूको रुवावासी उत्तिकै छ। उनीहरूप्रति सरकारको उदासीनता पनि बराबर नै छ। मन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, वैदेशिक रोजगारीका नाममा भइरहेको अपराध घटेको छैन। बेरोजगारहरू ठगिने क्रम उस्तै नै छ। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाइदिने भन्दै काठमाडौँको सामाखुसी स्थित गुडलक इन्टरनेसनल म्यानपावरले 18,40,000 रुपियाँ असुल गरेर पनि आफूहरूलाई क्रोएसिया नपठाएको पीडितहरूले गुनासो गरेका छन्। सिधा कुरा जनता संघको सम्पर्कमा आएका चितवन र झापाका 4 जना युवाहरूले आफूहरू गुडलक इन्टरनेसनल म्यानपावरबाट पीडित भएको र अहिले न्यायका लागि भौतारिरहेको बताएका छन्। पीडितहरूका अनुसार युनिसा नाम गरेकी एक युवती मार्फत गुडलक इन्टरनेसनल म्यानपावरसँग जोडिएका उनीहरूलाई कुल 11 लाख रुपियाँ खर्च लाग्ने र मासिक 1.5 लाख रुपियाँसम्म कमाई हुने आश्वासन दिएपछि रकम बुझाएका थिए। चितवनका प्रकाश तामाङले क्रोएसियामा ड्राइभरका लागि भन्दै वर्क पर्मिट आउनु अघि नै 3 लाख रुपियाँ बुझाएको बताएका छन्। उनका अनुसार पछि भिएफएसका लागि थप 1,60,000 नगद दिएको तर रकम दिँदा पनि भिसा नलागेको कुरा म्यानपावरलाई सुनाएका थिए। म्यानपावरका सञ्जीव पनेरूले आफूहरूबाट गल्ती भएको स्वीकार गर्दै अबको 6 महिनामा सबै प्रक्रिया पुरा गरी जसरी पनि काम गर्ने वचन दिएका थिए। त्यसका लागि थप रकम लाग्ने बताएपछि प्रकाशले थप रकम दिन नसक्ने भन्दै पहिलेकै रकम फिर्ता गरिदिन आग्रह गरे। 4,60,000 मध्ये म्यानपावरले उनलाई 3 लाख खर्च भइसकेको भन्दै सुरुमा 1,60,000 मात्रै फिर्ता दिन सक्ने बताएको थियो। तर पछि म्यानपावरले दुई पटक गरी 50,000 रुपियाँ मात्रै फिर्ता दिएको र बाँकी रकम अहिलेसम्म पनि नपाएको गुनासो प्रकाशले गरेका छन्।
1,60,000 माया मार्नुपर्छ भने हुन्छ सर, म माया मारिदिन्छु, 3 लाख मलाई दिनु नि त भन्दाखेरि हुन्छ दिन्छु, अहिले सर छैन, सर आएपछि हुन्छ भन्नुभयो। होला नि त होला भन्दा भन्दा अनि पछि युनिसा मार्फत फेरि गएँ म उता मेन पावरमा। सरले चाहिँ मलाई 30,000 दिनुभयो त्यो ब्याङ्कबाट। अनि मेरो चाहिँ अब फेरि 2,70,000 बाँकी बस्यो।
चितवनकै लक्ष्मण तामाङले पनि सुरुमा 1 लाख र वर्क पर्मिटका लागि 2 लाख बुझाएका थिए। भिएफएसका लागि कलकत्ता पुर्याएको तर भिसा नलागेपछि रकम फिर्ता गरिदिन आग्रह गरेको बताएका छन्। आफूले बुझाएको 4,60,000 मध्ये 20,000 रुपियाँ मात्रै फिर्ता पाएको उनको भनाइ छ। चर्को ब्याजमा ऋण लिएर बुझाएको रकम तिर्न नसक्दा झनै तनाव थपिएको पीडा लक्ष्मणले सुनाएका छन्।
सुरुमा डिपोजिट भनेर 1 लाख माग्यो, अनि त्यस लगतै एक वर्षपछि हाम्रो वर्क पर्मिट निकाल्यो, त्यसपछि 2 लाख माग्यो। 2 लाख मागेर हामीलाई 4-5 महिनापछि भिएफएक्स गर्छु भनेर कलकत्ता पनि लग्यो। कलकत्ता लगेपछि हाम्रो फेरि 3 महिनापछि रिजेक्ट भनेर आएपछि हामीले अब पैसा माग्न जाँदाखेरि चाहिँ अब तिनीहरूले पैसा पाउन धम्काउने थर्काउने गर्ने। हाम्रो यो सबै ऋण हो, अब सबै अब हामीले ऋण गाउँबाट ऋण गरेर ल्याएको हो।
गाउँबाट।
हामी अब 4 वर्ष भइसक्यो, अब हामी डबल भएको ऋण 4 लाखको अब 8 लाख भइसक्यो, अहिलेसम्म तिर्न सकेको छैन।
झापाका आकाश चेम्जोङ र चितवनकै अर्का पीडित अर्पण तामाङले पनि कृषि सम्बन्धी कामका लागि क्रोएसिया पठाउने नाममा आफूहरूबाट पनि जनही 4,60,000 रुपियाँ असुल गरेको दावी गरेका छन्। क्रोएसिया पठाउन नसकेपछि म्यानपावरले अहिले विभिन्न बहानामा झुलाइरहेको पीडितहरूले बताएका छन्।
निशा राई मार्फत, दिदी मार्फत यो क्रोएसियाको लागि एग्रिकल्चर कम्पनीमा काम छ भनेर भन्नुभयो। अनि उहाँले ठिकै छ भनेर हामीले प्रोसेस गर्नलाई अगाडि बढ्यौँ।
त्यसपछि उहाँले अफर लेटर आएपछि 1 लाख रुपियाँ बुझाएँ मैले। अनि त्यसपछि तपाईँको वर्क पर्मिट आएपछि 1 लाख रुपियाँ बुझाएँ। अनि त्योभन्दा अगाडि चाहिँ उहाँले काम गर्न सक्नु भएन। काम गर्न सक्नु नभएपछि चाहिँ मैले पैसा फिर्ता मागेँ होइन। अनि हुन्छ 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 भन्दा भन्दा अहिलेसम्म चाहिँ झुलिरहेको छ।
पीडितहरूले गुडलक इन्टरनेसनल म्यानपावरका सञ्चालक सञ्जय पनेरू, सञ्जय गेवाली र जगदीश पनेरू विरुद्ध वैदेशिक रोजगार विभागमा समेत उजुरी दिएको बताएका छन्। तर विभागले अहिलेसम्म पनि कारबाहीका लागि कुनै पनि प्रक्रिया अघि नबढाएको भन्दै पीडितहरूले विभागको भूमिकामाथि समेत आशंका व्यक्त गरेका छन्।
हामी बारम्बार गयो विभागमा पनि हाम्रो केस के हुँदैछ भनेर बुझ्न जाँदाखेरि चाहिँ तिमीहरूको केस हुँदैछ, म तिमीहरूलाई फोन गर्छु भन्ने, कहिले के मिलेन भन्ने, अनि बारम्बार हामीलाई चाहिँ झुलाइरहेको छ कि त्यो विभागले पनि। मलाई जहाँसम्म लाग्छ यो हामी ठगेको मेन पावरसँग चाहिँ विभागको केही व्यक्तिहरू चाहिँ कुरा भइरहेको जस्तो मलाई लाग्छ। किनभने जब हामी विभागमा हामी बुझ्नको लागि गयो भने चाहिँ मेन पावरबाट फोन आउँछ, किन विभाग गएको, म तेरो पैसा दिइहाल्छु नि भन्छ। तर हामी मेन पावरमै गएर माग्न जाँदाखेरि पैसा कहिल्यै दिँदैन।
यसबीच सञ्जय पनेरूले 35 दिनभित्र रकम फिर्ता दिने र कहीँ कतै पनि उजुरी नगर्न भनेर कागज नै बनाएका थिए। तर त्यसो भनेको पनि 11 महिना बितिसकेको र अहिले पनि झुलाउने काम मात्रै भएको पीडितहरूले बताएका छन्। गुडलक इन्टरनेसनल म्यानपावरलाई कारबाही गरी आफूहरूले न्याय पाउनु पर्ने उनीहरूले माग गरेका छन्।
दर्शकहरू, क्रोएसिया पठाइदिने आश्वासनमा 4 युवाबाट 18 लाखभन्दा बढी रकम असुलिएको दावी छ। भिजा नलागेपछि रकम फिर्ता माग्दा विभिन्न बहाना बनाउने, झुलाउने र केही आंशिक रकम मात्रै फिर्ता गर्ने किसिमको शैली म्यानपावर कम्पनीले देखाएको छ। गम्भीर कुरा के छ भने रकम फिर्ता दिने लिखित सहमति भएको 11 महिना बितिसकेको छ, तर पीडितले न्याय पाउन सकेका छैनन्, उनीहरूले रकम फिर्ता पाउन सकेका छैनन्। वैदेशिक रोजगारीको नाममा कसरी युवाहरूमाथि ठगी हुन्छ भन्ने एउटा गतिलो उदाहरण हो यो रिपोर्ट। र यसअघि पनि हामीले यही म्यानपावरका विषयमा पटक पटक रिपोर्ट प्रसारण गरेका थियौँ, तर पनि उस्तै आरोप दोहोरिनु भनेको म्यानपावरको कार्यशैलीमाथि प्रश्न उठ्छ र साथसाथै यस्ता विवादित म्यानपावर कम्पनीमाथि सरकारी संयन्त्रले किन निगरानी गर्न सकेका छैनन्, किन यस्तो प्रकारको संस्थाहरूलाई कारवाही गर्न सकेका छैनन् भन्ने खालको प्रश्न पनि उठ्छ। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएको बताए पनि कारवाही प्रक्रिया अघि बढेको अहिलेसम्म सुन्नमा आएको छैन। यदि उजुरीपछि पनि पीडितले न्याय नपाउने हो, त्यो उजुरी उप कारवाही प्रक्रिया अघि नबढ्ने हो भने त्यस्ता निकाय किन राखिरहनु पर्ने, त्यहाँ कर्मचारीलाई किन पाल्नुपर्ने, बन्द गरिदिए हुन्छ त्यस्ता कार्यालयहरू। कर्मचारी मात्रै पाल्नुभन्दा राज्यको ढोकोटीबाट खर्च हुने रकम पनि सायद जोगिन्थ्यो कि। श्रम मन्त्रीज्यूसँग पनि आज हाम्रो कुराकानी गर्ने प्रयास थियो वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका यस्ता व्यथितिबारे, तर सम्भवै हुन सकेन। हालका मन्त्रीहरू त कोही पनि बोल्दै बोल्दैनन्, त्यो हामीले अघि पनि यहाँहरू समक्ष भनिसकेका छौँ, उल्लेख गरिसकेका छौँ। यति बेला कार्यक्रमको अन्तिममा छौँ हामी। कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आफ्नो समस्यासहित। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार हजुर, म यहाँ डल्लुबाट हो।
यहाँको परिचय दिनुहोला।
मेरो नाम बासुराम गोतामे, मेरो घर रामेछाप, हाल डल्लु बस्छु, काठमाडौँ डल्लु।
बासुरामजी, तपाईँ के समस्या पर्नुभयो, तपाईँको आफ्नो गुनासो के थियो, राख्नुहोला।
सर, मलाई हाम्रो एकजना धनकुटाको हुनुहुँदो रहेछ, जगत लिम्बू नामको मान्छेले मलाई मकाउ पठाइदिने भनेर 9 लाख रुपियाँको डिल गरी त्यतिखेर तत्कालीन चाहिँ 2 लाख चाहिन्छ भनेर 2 लाख रुपियाँ उहाँले मलाई पैसा लिएर चेक दिनुभएको थियो।
हजुर
त्यो चेक 3 महिनाभित्र उडाउँछु, नत्र भनेदेखि तपाईँको चेकमा पैसा आउँछ भनेको थियो। त्यो कारोबार चाहिँ उहाँले 4-5 वर्षदेखि गरिरहनु भएको रहेछ, त्यस्तो चेक दिएको रहेछ मलाई।
हजुर,
अनि मैले त्यो चेक बाउन्स गरेँ, अहिलेसम्म मलाई पैसा पनि दिनु भएन, बाहिर नै पठाउनु भएन, बेपत्ता भएर बस्नुभएको छ। वाट्सएपमा म्यासेज हेर्नुहुन्छ, कहिलेकाहीँ म्यासेज छोड्नुहुन्छ, तर सम्पर्क नजिक लाइभ भएर दोहोरो कुरा गर्न चाहनुहुन्न उहाँ।
कति कति रकम दिनुभएको तपाईँले?
अनि मैले 2 लाख रुपियाँ दिएको सर।
2 लाख रुपियाँ मकाउ जानलाई कति पैसा लाग्ने भनिएको थियो टोटल?
हजुर, 9 लाख रुपियाँ।
9 लाख। अनि तपाईँको के के प्रक्रिया पुरा गर्नुभयो त बाबरजीले?
हजुर, त्यसमा तपाईँको मलाई उहाँले त्यो पुलिस रिपोर्टहरू बनाउनु भयो, उहाँले नै पैसा लिनुभयो। अनि तपाईँको मलाई त्यो यहाँ सिक्युरिटी ड्रेसहरू लगाएर सिक्युरिटीको लागि भन्नुभएको थियो, सिक्युरिटी ड्रेसहरू लगाएर त्यो अनि पुलिस के अरे मेडिकल गर्न लगाउनु भयो।
हजुर
मेडिकलको 5,000 तिरेँ, उहाँहरूकै आफन्तकोमा लगेर गराउनु भयो। अनि त्यसपछि मैले त्यो पैसा पनि पाइनँ, उहाँ पनि टाढा भएपछि अहिले मैले बैङ्किङ कसुरमा मुद्दा दायर गरेँ यहाँ स्वयम्भू मार्फत।
अनि त्यसमा तपाईँको पक्राउ पुर्जी जारी भएको छ।
हजुर,
अब मान्छे आफै खोजेर हामीलाई भन्नुहोस् भन्नुहुन्छ पुलिसहरूले। मैले मान्छे पत्ता लगाउन सकिनँ, उहाँ बेपत्ता हुनुहुन्छ। वाट्सएपमा चाहिँ म्यासेज हेर्नुहुन्छ, रिप्लाई दिनुहुन्न। अनि मैले पैसा नै पाउन सकिनँ, समातेर म उहाँलाई पक्राउ गर्न पनि सकेको छुइनँ सर, के गर्ने होला?
हस्। अब तपाईँले बबर लिम्बुजीको नाम लिनुभएको छ, उहाँ विरुद्ध तपाईँले चेक बाउन्सको मुद्दा दर्ता गरेपछि पक्राउ पर्ची पनि जारी भयो होला होइन?
पक्राउ पुर्जी जारी भएको छ सर। पुलिसले भन्नुहुन्छ उहाँलाई खोजेर हामीले 100 नम्बरमा कल गर्नु, हामी लिन आउँछौँ भन्नुहुन्छ। अब उहाँलाई नै समाउन सक्ने नै आधार भएन मलाई।
नेपालमै हुनुहुन्छ कि अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ त उहाँ?
होइन, नेपालमै हुनुहुन्छ, यही काठमाडौँ भेली कोटेश्वर एरिया कता भित्र बस्नुहुन्छ अरे। अब मैले पत्ता लगाउनै सकिनँ सर।
हस्, ठिक छ। अब तपाईँको प्रमाण हामीले हेर्नुपर्ने हुन्छ। बबर लिम्बुजीको नाम लिनुभएको छ, त्यो नाम तपाईँले लिएको जगत लिम्बू भन्नुभयो होइन?
जगत लिम्बू, जगत लिम्बू। हजुर सर।
माफ गर्नुहोला, जगत लिम्बुजीको नाम तपाईँले लिनुभएको छ, तर यो नाम तपाईँले लिइरहँदा अहिलेका लागि आरोप मात्रै हो, हामीले तपाईँका प्रमाणहरू हेर्नुपर्छ। हामीलाई वाट्सएपमा तपाईँले पठाइदिनुहोस्। हामीलाई पठाउने माध्यम हामीले टेलिभिजनमा भनिरहेका छौँ बारम्बार, हाम्रो साथीहरूले पनि तपाईँलाई जानकारी गराउनुहुन्छ। तपाईँले थप प्रमाणहरू पठाउनुहोस्। काठमाडौँमै हुनुहुन्छ भने तपाईँ एकपटक हाम्रो कार्यालयमा पनि आउन सक्नुहुन्छ, ती प्रमाणहरू लिएर आउनुहोला। एउटा रिपोर्ट पनि हामी प्रसारण गर्नेछौँ, बनाउनेछौँ, तयार गर्नेछौँ र सम्बन्धित निकायसँग पनि जवाफ लिनेछौँ, किन पक्राउ नगरेको भनेर हामी सोधिदिनेछौँ। त्यसका लागि तपाईँले एकपटक हाम्रो कार्यालयमै आउनुभए पनि हुन्छ अथवा तपाईँले थप प्रमाणहरू हाम्रो वाट्सएपमा पठाए पनि हुन्छ। यस विषयलाई हामी फलोअप गर्छौँ है त।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो पनि वैदेशिक रोजगारीसँग सन्दर्भित गुनासो नै थियो। हामीले अघि पनि भन्यौँ कि वैदेशिक रोजगारीका नाममा भइरहेको अपराध घटेको छैन, बेरोजगारहरू ठगिने क्रम उस्तै छ। तर अहिलेका श्रम मन्त्रीज्यूले यस उप यसको सुधारका लागि, यसमा परिवर्तनका लागि के कति उपलब्धि हासिल गर्नुभयो त जवाब दिनुभयो भने धन्य हुने थियौँ, बरु अन्तर्वार्ता लिन हामी नै आउने थियौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति, विसङ्गति, व्यथितिबारे खबरदारी गर्न चाहनुहुन्छ, गलत भइरहेको छ भन्ने तपाईँले थाहा पाउनु भएको छ, देख्नु भएको छ र त्यस उप आफ्नो आवाज उठाउन चाहनुहुन्छ, खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। त्यस्ता विषयहरू कार्यक्रम मार्फत उजागर गर्ने र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने, जवाबदेही बनाउने र त्यस्ता गम्भीर विषय छन् भने त्यस्ता विषयको पर्दाफास गर्ने कोसिस हामी कार्यक्रम मार्फत पक्कै पनि गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँग मार्फत म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।